नेप्सेले लगातार इएमए रेजिस्टेन्स सामना गरिरहेको छ। अब रिबाउन्ड आउँछ कि 2720 क्षेत्र फेरि परीक्षण हुन्छ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज जेठ 27 गते बुधबार म नेप्से इन्डेक्सको डेली एनालाइसिस लिएर आएको छु। सधैँ झैँ आजको पनि एनालाइसिस सुरु गरौँ इएमएबाट। इएमए 9, 21 र 48 प्रयोग गरेर। हाल नेप्से तिनवटै इएमए भन्दा तल ट्रेड गरिरहेको छ। इएमए 9, इएमए 21 तल र इएमए 21, इएमए 48 तलको बेरिस एलाइनमेन्ट कायम छ, जसले सर्ट टर्म ट्रेन्ड अझै सेलर्सको नियन्त्रणमा रहेको सङ्केत दिन्छ। पछिल्ला केही दिनको कन्सोलिडेसन भए पनि इन्डेक्सले इएमए 9 माथि टिक्न नसकेको कारण रिकभरी अझै पुष्टि भएको छैन। आरएसआई हाल 44.25मा रहेको छ। आरएसआई 50 भन्दा तल रहेको छ, जसले मोमेन्टम कमजोर रहेको सङ्केत दिन्छ। तर आरएसआई ओभरसोल्ड जोन नजिकै छैन, त्यसैले बजारमा साइडवेज कन्सोलिडेसन जारी रहने सम्भावना पनि देखिन्छ। आरएसआई पुनः 50 माथि पुगे बुलिस मोमेन्टम फर्किएको सङ्केत मिल्न सक्छ। म्याक्डी अझै बेरिस जोनमा छ। नेगेटिभ हिस्टोग्राम बढ्दै गएको देखिएकाले डाउनसाइड प्रेसर पूर्ण रूपमा समाप्त भएको छैन। हाल म्याक्डीले बुलिस क्रसओभर नदिएसम्म बजारमा बलियो अपसाइड मोमेन्टम अपेक्षा गर्न कठिन छ। आजको भोल्युम 4.30 अर्ब रहेको छ। भोल्युम पछिल्ला केही सत्रहरूमा औसतभन्दा कमजोर देखिएको छ। ब्रेकआउट वा रिभर्सल दुवैका लागि भोल्युम कन्फर्मेसन आवश्यक छ। हालको भोल्युमले डिसिसिभ मुभ समर्थन गरिरहेको देखिँदैन। ओबिबी लगातार कमजोर बन्दै गएको छ। यसले मार्केट पार्टिसिपेसन घटिरहेको र एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन भइरहेको सङ्केत दिन्छ। ओबिबीमा सुधार नआउन्जेल बुलिस रिकभरीको विश्वसनीयता कम रहन्छ। हामी अब की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2720देखि 2725 इमिडिएट सपोर्ट रहेको छ। मेजर सपोर्ट भने 2680देखि 2690मा रहेको छ। रेजिस्टेन्स जोन्सको पनि कुरा गरौँ। पहिलो रेजिस्टेन्स 2750देखि 2760 रहेको छ। यो इएमए क्लस्टर रेजिस्टेन्स हो। मेजर रेजिस्टेन्स भने 2790देखि 2800 रहेको छ। हामी अब प्रोबेबल सिनेरियोजको कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि नेप्सेले 2760 माथि ब्रेकआउट दिएर इएमए क्लस्टर रिक्लेम गर्न सफल भयो भने सर्ट टर्म सेन्टिमेन्ट सुधार हुन सक्छ। त्यसपछि 2790देखि 2800 क्षेत्र पुनः परीक्षण हुने सम्भावना बढ्नेछ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि 2720 सपोर्ट कमजोर भयो भने सेलिङ प्रेसर बढ्न सक्छ। त्यस अवस्थामा इन्डेक्स 2680देखि 2690 क्षेत्रतर्फ करेक्सन विस्तार हुने सम्भावना देखिन्छ। म्याक्डी, आरएसआई र ओबिबी तिनवटैले हाल कसियस अप्रोच अपनाउन सङ्केत गरिरहेका छन्। कन्क्लुजनमा भन्नुपर्दा हाल नेप्से सर्ट टर्म बेरिस कन्सोलिडेसन फेजमा देखिन्छ। इन्डेक्स तिनवटै इएमए भन्दा तल छ, आरएसआई कमजोर छ, म्याक्डी बेरिस छ र ओबिबीले पनि एकुमुलेसन पुष्टि गरिरहेको छैन। जबसम्म 2750देखि 2760 रेजिस्टेन्स जोन डिसिसिभली ब्रेक हुँदैन, रिकभरीलाई केवल टेक्निकल बाउन्सको रूपमा हेर्नुपर्ने अवस्था छ। आगामी सत्रहरूमा 2720 सपोर्ट र 2760 रेजिस्टेन्स नै बजारको दिशा निर्धारण गर्ने मुख्य स्तर हुनेछ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। सानो डिस्क्लेमर, यो विश्लेषण शैक्षिक उद्देश्यका लागि मात्र हो। लगानी निर्णय गर्नु अघि आफ्नै अध्ययन र जोखिम व्यवस्थापन अवश्य गर्नुहोस्। यदि यस्ता दैनिक नेप्से टेक्निकल एनालाइसिस उपयोगी लाग्छ भने आनन्द इन्साइट्सलाई फलो, सब्सक्राइब गर्न, भिडियो लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। धन्यवाद।